हेलो गाइस, स्वागत छ हजुरहरूलाई फेरि पनि सन्देश भ्लग च्यानलमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज म र मेरो नवीन होइन, टुरी अनि वाघा दुई तिनवटा ठाउँमा घुम्न जाँदैछौँ। आज चाहिँ त्यो बिहान थोरै काम थियो, त्यही भएर बिहानै जान पाएनौँ। हामी 1 बजिसक्यौँ। अब बिहान थोरै आलुहरू खन्नुपर्ने भएर मम्मीले जान दिनु भएन। यता सब देख्न सक्नुहुन्छ हाम्रो मम्मीको पारा छुट्टै छ, मेरो पारा छुट्टै छ भन्ने टाइपमा छ होइन। यो देख्न सक्नुहुन्छ मेरो घर। अनि हाम्रो घरको तल चाहिँ यस्तो दामी तोरीको फुलहरू पुरै छ होइन, एकदम बास्ना चल्दैछ। त अब टक्क लागेर निस्किन लागेको, त्यो भाइ त्यहाँ गएर कराइरहेको छ छिटो आऊ भन्दा होइन। हामी चाहिँ अब निस्केको। ओ mummy bye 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 mummy, यहाँ केही बोल्नुहोस् न ल। मम्मीले बोले सुन्नु त एकचोटि ल।
ल ल, राम्ररी जानु, सबै ठाउँमा घुमेर आऊ।
अनि अरू देख्यो, यत्तिको सपोर्टिभमा चाहिँ हुनु मम्मी चाहिँ हुनुपर्छ। जाउरेकै सिधै सिधै केही भन्दैन कि जहाँ गए नि जाऊ। हिजो भर्खर त्रिशुलीबाट आएको होइन, एक दिन भयो नि काम गरेर बस भन्नु छैन होइन। जाउरे क्या हुन त बिहान त गर्न त गरे हो होइन।
देख्छ त हामीलाई पनि यार, हिरो छ।
ल हाम्रो काले भाइलाई स्वागत छ नयाँ भ्लगमा।
Love you guys.
Love you love you guys. ल हामी अब बाइक भएको ठाउँमा जानुपर्ने हुन्छ। टक्क लागेर टुरी चाहिँ त्यो टाढामा पर्छ होइन, अनि वाघा उता पछाडि साइडमा पर्छ क्या। फेरि हामी त्यहाँ पहिला वाघा जान्छौँ अनि टुरी आउँछौँ। वाघा र टुरी चाहिँ ऐतिहासिक ठाउँहरू हो क्या, त्यहाँ चाहिँ धार्मिक स्थलहरू हुन्छ। अनि पहिला पुरानो पुरानो इतिहासहरू छ होइन। हामी चाहिँ यसो दुईजना भयो नि घुम्नु जाउँ भने अरू साथी छैन नि त। ल गाइस अब हामी बाइक भएको ठाउँमा भेटौँ ल। त्यहाँबाट निस्किया बेला यसो एक दुई क्लिप हानौँ ल, अनि त्यहाँ पुगेर मात्रै क्यामेरा खोल्ने हुन्छ। धेरै लामो भिडियो बनाएर नि तपाईँहरूले हेर्न अल्छी लाग्छ नि त होइन। ल गाइस अब चाहिँ हामी निस्केको छौँ यहाँबाट होइन। ठ्याक्कै अब चाहिँ निस्किनु लाग्यो। अब हामी यहाँबाट पहिला वाघा जानलाई कम्तीमा नि 25 मिनट जति लाग्छ होला। अनि त्यहाँबाट फेरि एकछिन त्यहाँ यसो उसो माथि डाँडातिर त्यो मूर्तिहरू भएको ठाउँतिर गएर अनि टुरीमा फर्किँदा चाहिँ एक डेढ दुई घन्टा जतिको टाइम यसो घुम्छु होला। धेरै साथी भयो त अलि धेरै रमाइलो हुन्थ्यो, तर केही छैन, दुईजना नि यसो जाने, फोटोसोटो खिच्ने, थोरै भिडियोहरू बनाउने, तपाईँहरूलाई देखाउने गरेर आउँछौँ हामी। हेर्नुहोस् गाइज, यो तलबाट चाहिँ किमताङ जाने बाटो हो। यहाँबाट माथि तपाईँहरूले वाघा जानुपर्छ होइन। यता म्यागङ देख्न सक्नुहुन्छ, म्यागङबाट माथि जानुपर्ने हुन्छ। हामी चाहिँ माथि जाँदैछौँ। ल जाउँ भाइ। अब गाइज यो भाइले त्यहाँ बाइक लडाइदियो होइन, यहाँसम्म लिएर आयो। हेर्न सक्नुहुन्छ यतातिर पुरै हिलो लगाइदियो, तेल नि खत्रै पोखाइदियो होइन। यो भाइले बाइक यसको अघि तारिफ के गरिदिएको थियो होइन, बाइक लडाइदिएको छ, मेरो तारिफ बेकार गयो गाइज यसले। अब के भनौँ म यसलाई।
कि बेस खान लड्यो भाइ, सुटुक्क त पऱ्यो।
हेर त सबै फोहोर गरिदिएछ यतातिर। यो सब हिलो हिलो गरिदियो, एक्सिडेन्ट गरिदियो मेरो। झन्डैले म तल टपक गएन, त्यहाँबाट तल खम्बालिदियो होइन म मर्थेँ। यहाँ यता यहाँ लड्यो क्या यता, अनि यहाँसम्म लिएर आइदियो।
खुट्टा कहाँ राख्यो खुट्टा कहाँ राख्यो भन्दा
हातले दोहोऱ्याएर हामी केही नै छैन, अब जान्छौँ।
होइन बाबा,
यहाँबाट वाघा सुरु। अब यहाँ एउटा छुर्तेन छ होइन, बाटो चाहिँ खतमै हो क्या। सो गाइज फाइनली वाघा आइसक्यो। ओइ त पागल घुमाएर मात्रै राख्ने हो, त्यहाँ टाढा माथि जाने होला नि त। अनि
जान्छ त वाकामै जान्छ त भाइ।
वाघा त्यहाँ गएको नि त ढुकुनामा। ल हामी चाहिँ फाइनली वाघामा आइसक्यौँ। यहाँ वाघामा आएको त्यो भाइले बाइक कता कता घुमाउँछ घुमाउँछ। हामी चाहिँ त्यहाँ माथि जान लागेको खासमा, यहीँ राखौँ अनि माथि जाउँ न त। यहाँबाट पुरै ठाडै उकालो जानुपर्ने हुन्छ। अब नवीन भाइलाई पहिला पठाइदिउँ, म पछि पछि आउँछु। भाइ तपाईँले त यता साइडबाट त पहिला यहाँबाट जाउँ न,
पछि जान्छ किन यहाँबाट पहिला
यहाँबाट हो क्या मेन बाटो, पुरानो बाटो यहाँबाट आइदिनु न, सेम त्यही हो क्या।
गाइज?
यो
उकालो क्यारी उक्लेर जाने होला गाइज।
स्वर्ग जाने बाटो हो क्या। जा जाऊ
ल गाइज,
ल। तैँले कति सेकेन्डमा पुग्दो रहेछ माथि दौडी त?
सेकेन्ड होइन भाइ, मिनट लाग्छ
कति मिनटमा पुग्छ ल?
होला जाँदाखेरि चाहिँ मरि
अनि अर्को बाटोबाट आउने, उता साइडकोबाट।
जाँदा चाहिँ किन त्यो बाटो नगएको
तपाईँ यो उकालो चढ्न क्या
गाई? ढलान बाटो सजिलो हुँदा हुँदा यसले मलाई हेर्नु नि ल, हेर्नु नि गाई, ल हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस् ठाडो उकालो
यसलाई मैले यो चढ्नको लागि ल्याइदिएको क्या, महसुस गरोस् होइन।
त्यति उक्लेर आइपुग्यो त, त्यति ठुलो कुरो त रहन्छ।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना जिंदगी।
फैमिली देख है। हामी आइपुग्यौँ, हामी टप्लक्क आइपुग्यौँ। ए
अनि गुरु रिम्पोर्ट चाहिँ होइन, मैले पनि पढ्न आउँथ्यो, एक वर्ष 3 महिना लामो पढ्यो हो, छोडिदियो हो। अब धेरै टाइम भइसक्यो लामो नपढ्यो। तपाईँहरू मेरो साथमा आउनु होला, दर्शन गर्नु होला त्यहाँ गएर आउनु है त। ल टुक्क टुक्क भिडियो बना न गएर सिधा गएर
गाइस, मेरो भिडियो बनाउन नसक्ने अवस्था छ।
सिधा गएर भिडियो बना न।
उ त्यो डाँडामा चाहिँ कहिले जानु हामी? अनि
त्यहाँनिर टाढो छ भाइ, त्यो टाढो नजिक देख्ने मात्रै हो, त्यहाँ टाढो छ। म त जाँदैन, म त सक्दिनँ, गाह्रो हुन्छ।
खोइ
उकालो उकालो त अघिको आएको उकालो छ नि त्यस्तै छ।
गाइस, यो सिन चाहिँ राम्रै देखिरहेको छु मैले यहाँबाट होइन।
त्यो किमदाङ हो,
किमदाङ त्यो हामी उस टिम जाने भने त्यहीँ हो, सुन्तला टिम जाने भने
किम बुमदाङ हो यो त, सुन्दालो त बुमदाङ हो।
लगाइ अब हामी आइपुग्न लाग्यौँ होइन। यो गाह्रो भइरहेको ज्यानलाई यतातिर ल्याएर राखेर
हामी चाहिँ फेरि हिजोदेखि आएकोदेखि काम गरेर गाह्रो नै भइरहेको छ कि होइन।
हिजो आएकोदेखिबाट मैले घरमा नि यति काम गरिनँ होला, काममा जाँदा मात्रै गर्थेँ। आउने बित्तिकै हिजो खाना खाएर गइहाल्यौँ फेरि उता जङ्गल, फेरि बिहान हुने बित्तिकै आलु खन्न गयो, आलु खनेर आएर खाना खाएर यतातिर आयौँ।
त्यो भिडियो अझै अपलोड गरेको छैन यार।
आजबाट चाहिँ म सक्दिनँ होइन, यो आफैले गर्छ। फेरि मलाई दाइले अघि फोन गर्नुभयो, अनि भोलि बिहान अलिक छिटै पुग्न पर्ने भयो घर, त्यही भएर भोलि सानो काम छ, त्यो काम गरिसकेर चाहिँ म
माथि जाउँ, माथि माथि यहाँबाट हो कि भ्यू देख्ने, दामी भ्यू देख्ने। जाउँ जाउँ जाउँ
ल ठिक छ, भ्यू देख्ने ठाउँमा नि आइपुग्यो। ठिक छ गाइज, म सक्दिनँ।
केटाहरू रहेछ
ढ्यान।
यहाँबाट हाम्रो भाइ
गाइज हेर्न सक्नुहुन्छ हाम्रो बिजोग रमाइलो।
छैन मोबाइल मलाई, म बनाउँछु अब, त्यो दाइले बनाउँछ यस्तो भिडियोहरू।
ल
ल देख्न सक्नुहुन्छ यो चाहिँ किमदाङ हो, यता दामी छ, तर दामी देख्दो रहेछ किमदाङ त।
बुम्दा कहाँ?
पागल बुमदाङ उता साइडमा हो कहाँ, यहाँबाट अन्त त। अनि टक्क लागेर हामी यहाँ माथि डाँडामा आएको छ, यहाँ चाहिँ भिड छ है।
मलाई किन्ताङ
यहाँबाट हाम्फाल्यो भने नरबिन भाइ जो त त्यहाँ होइन, त्यहाँ रुखमाथि स्याङ्ग भन्न जान्छ, तर लास पाउँदैन, तल्ले खोज्न जान्छ।
रेकर्ड छ कि छैन यहाँबाट? मान्छे खसेको रेकर्ड छ कि छैन?
छैन कहाँ हुन्छ, किन हुने हो र अहिले उता। ल फोटो खिच्दै हो कि केटाहरूको हुन्छ।
झम झम
अनि यहाँ चाहिँ गुरु रिम्पोचेको ठुलो मूर्ति छ क्या, एकदमै ठुलो भनौँ। तपाईँहरूलाई पनि म देखाउँछु, यता अगाडिबाट जानुपर्ने हुन्छ। हामीले चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, ठुलो छ होइन लास्टै। यो चाहिँ यो बनाएर कति वर्ष भयो, 3 वर्ष जति भयो होला होइन। म बनाउने वर्षमा पनि एकचोटि आउन चाहिँ आएको थियो, जे होस्। सो गाइज हामी चाहिँ वाघामा आयौँ। यता देख्न सक्नुहुन्छ यो भाइलाई निन्द्रा लागिसक्यो अरे। फोटो खिच्यौँ, भिडियो बनायौँ एउटा दुइटा, अनि अलिअलि सिन देखायौँ। यता तपाईँहरूले हेर्नु होला गुरु रिम्पोचे चाहिँ टाढैबाट भयो भने भिडियोबाट दर्शन गर्नु होला कृपया होइन भन्न चाहन्छु। अब चाहिँ हामी यहाँबाट निस्किन लागौँ, फर्किन लागौँ। ल गाइज टक्क चस्मा लगाएर जानुपर्ने हुन्छ। अब हामी निस्किँदैछौँ। यहाँ धेरै नै भयो, अलि यहाँ सुनसान भएर अल्छी भयो क्या, अलि साथीहरू पुगेन क्या हामीलाई, 4-5 जना भए भए त यहाँ हालिदिएर जान्थ्यो होइन। अन्त भाइ
व्हाइट व्हिट गर्नै पाएन,
भने उयो कराउनै पाएन क्या, खै त रमाइलो गर्न सकेन हामीले, साथी नभएर नपुगेर। अर्काको ग्याङ ग्याङ आएर रहेछ होइन, 3-4वटा ग्याङहरू आएर रहेछ। हाम्रो चाहिँ साथी पुगेन क्या, दुईजनालाई त त्योहरूले दबाइदियो क्या, दुईजनाले त्योहरूलाई दबाउनै सकेन क्या। अन्त
दबाउन के दबाउने र, रमाइलो चाहिँ गर्न सकिनँ।
त्यही केही त हामीले रमाइलो गर्न सकेन क्या, त्यो मान्छे पुगेन हामीलाई। केही छैन, अब हामी निस्किन्छौँ, घुम्न चाहिँ घुम्यो, जे होस् रमाइलो चाहिँ अलिअलि त पिसफुल ठाउँ थियो, यतिकै नै मन शान्ति र रमाइलो भयो होइन है भाइ।
अँ भाइ अँ
ल अब चाहिँ निस्किन्छौँ, धेरै नै के बोल्नु, बाटो एकदम नराम्रो छ, यसले चलाउँदैछ यहाँ हल्लाउँदै हल्लाउँदै, खै त खै त हेर्न हेर्न, ले ले हाल्यो हाल्यो, आयाम आठो क्या, ए ल ल ल ल ल ल ल धन्नैले हानिदियो भाइ।
बाटो देखा न भाइ, बाटो देखाइदियो।
ल अब चाहिँ हामी निस्किन्छौँ गाइज, यति हो। ल गाइस फाइनली हामी टुडी आइसक्यौँ। टक्क लागेर त्यहाँबाट छोडिदियो हामीले, त्यहाँबाट भिडियो सिडियो बनाएनौँ होइन, अल्छी लागेर। यता देख्न सक्नुहुन्छ ट्याक्कै टुडीमा आइसक्यौँ। ल टुडीमा त आज मान्छे धेरै रहेछ, यहाँ बुद्धको मूर्ति छ, हामी त्यहाँ बाइक राखेर फर्किनु पर्ने हुन्छ, तलबाट घुमेर आउँछौँ। ल जे होस् चप्पल चाहिँ राम्रो छ है। ल यहीँ रोकिदिउँ, यता राखिदिउँ, यता यता। ल चस्मा लगाउँ न त पहिले। ल फाइनली टुडी आइसक्यौँ।
सही रहेछ त टुडी, टुडी सही रहेछ।
त्यहाँ पहिला यहाँ बिचमा जाने बाटो थियो कि अहिले हटाइदियो हो। हामी पहिला एक राउन्ड हानौँ न त।
ढुङ्गा हान्नु ढुङ्गा
डुङ्गा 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 थियो अस्ति नैतिर त हटाइदियो रहेछ त, त्यहाँ छ नि त छ, तर त हटाइदिएको थियो अस्ति नै, अहिले फेरि।
लगाइ हामी आइपुगिसक्यौँ फाइनल।
सालो नगरा त धेरै त चलो भाइ।
आइपुग्यो हजुर,
ल फाइनली टुडी आइसक्यौँ। ल दुईजना त्यहाँबाट 15 मिनटमा आयो होला वाघाबाट।
103 को स्पिडमा।
ओइ तैँले दुईचोटि लडाउन खोजेको थियो यार यो भाइले, बाइक
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
चलाउन आउँदैन। दुईचोटि अस्ति जाने बेला एकचोटि लडायो लडायो होइन, फर्किने बेलामा नि लडाउन खोजिरहेको क्या। बल्ल बल्ल टुडी त आइसक्यौँ। यता देख्न सक्नुहुन्छ, म अस्ति नै आएको थियो, अस्ति त भिडियो बनाएन होइन, आज चाहिँ भिडियो बनाउँदैछु। जे होस् तपाईँहरू नि हेर्नु होला, हाम्रो यो म्याग्दे गाउँपालिकामै पर्छ होइन, यो नजिकै छ। जे होस् त्रिशुलीतिरबाट आयो भने चाहिँ त्यहाँ चाहिँ
गाइस पौडी खेल्ने हो।
यहाँ डुङ्गा तर्न मिल्थ्यो कि अस्ति नै आउँदा डुङ्गा थियो, अहिले चाहिँ हटाइदिएछ। अस्ति फेरि फुटाइदिएको थियो कि केटाहरूले, डुबेको थियो, निकाल्न नसकेको थियो।
जरिवानाहरू घाँस 250, सुकेको दाउरा 1000।
के गर्दा ए भाइ त गरिब हुन्छ यो हेरिस् भने त। ओ यो भ्यू चाहिँ देखाइदिउँ है, दामी छ।
सही रहेछ। उ त्यो डाँडामा के हो?
त्यहाँ डाँडामा त्यो मूर्ति छ। सो गाइज हामी चाहिँ यहाँबाट टुडीबाट माथि डाँडामा जान्छौँ। त्यहाँ डाँडामा एउटा मूर्ति छ र त्यहाँबाट पुरै प्लेस देख्छ क्या, फुल हल होइन। आइज न के गरे त, अनि पुरा हल देख्ने हुन्छ। यो चाहिँ एकचोटि यो भिडियो बनाऊँ टक्क लागेर तपाईँ भयो।
ल गाइस अब चाहिँ हामी होइन टुडीको टुप्पामा आइसकेको छौँ।
अनि बहिनी त त्रिशुलीतिर देखाएको छ।
यता हेर्न सक्नुहुन्छ यो भोसडी कुरा गरिरहेको छ।
यता हाम्रो डम्बुली साथीसँग भेटेको छ धेरै टाइमपछि, हेर न
ए हाम्रो टोलीहरू त के भन्नु।
राम्रो छ होइन,
ल हाम्रो चाहिँ भ्लग आज यहीँ इन्ड गरिदिनु लागेको होइन, चार्ज पनि सक्यो मोबाइलमा।
कतै सकेछ भने 0
ल आजलाई चाहिँ यति नै। लाइक कमेन्ट सेयर जाओस् न, त्यही हो है।
सब्सक्राइब गरिदिनु होला साथीहरू।
ल गाइज टाटा है।
अरू के भन्नु त होइन,
अहिले अब 10% जति चार्ज छ, एक दुईवटा फोटो खिच्न पऱ्यो।
डम्बुली अरू केही।
टाटा।